यो घर कसको हो आमा?
यो घर मेरो हो, मेरो कान्छा छोराको।
तपाईँहरूको कतिजना छोरा?
3 भाइ
सबैले घर बनाउनु भयो?
बनायो,
बस्न पनि थालिसक्नुभयो?
अन्त बास्यो। नबासी त कोही कहाँ बस्छ, कोही काटेर रुममा बस्छ। खान्छकुराहरू यो यसरी भात पकाएर खान्छ, उता सुत्छ।
कति भयो घरमा बस्न थालेको?
घरमा बस्न थालेको यस्तै अस्ति कोही मङ्सिरदेखि मात्रै बासेको, कोही अस्ति हिजो अस्ति मात्रै बासेको। हामी त एक महिना भयो यहाँ सारेको, एक महिना नै आज भएको छैन।
अब हावाहुरी घाम पानीबाट सजिलो भयो नि होइन?
हजुर।
अतिथिको आसन ग्रहणको क्रममा यसै गाविसका यसै वडाको पूर्व गाविस अध्यक्ष श्री दिलीप लामाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
कसैमा हितुमा आयो मान्छेलाई अलिकति समस्या छ भन्ने हाम्रो सुसंशील परिवारले अब अतिथि हस्तान्तरण गर्नु जाने भन्दाखेरि अलिक दुःख लागेको छ मलाई। किन दुःख लागेको छ भनेदेखि अब घर मात्रै भएर पनि भएन।
जुन यो संस्थाले घर बनाउनु खोज्दाखेरि अब संस्थाले त हामीलाई त पैसा दिँदैन अरे, अलिकति सानो पुक्चक पुक्चुक्क परेको बनाएर उनीहरू फाइदा खाएर जान्छ अरे, यो सकेसम्म क्यान्सल गराउनु पर्यो, बरु सरकारले नै बनाओस् बनाओस् भनेर यहाँ पाल्साङ चाहिँ वडा नम्बर 5 को चाहिँ संयोजक थियो, म चाहिँ फेरि अध्यक्ष पद गए पनि 4 नम्बरको संयोजक भएर बसिरहेको थिएँ। हामी दुईवटा संयोजकहरूलाई चाहिँ यो सरकारले नै बनाउनु पर्यो, लाउनु न हाम्रो 5 नम्बरको पनि तपाईँहरूले भन्नु, तपाईँहरूको 4 नम्बरको त कसले भने जस्तो मुसोको कान गाडिस् ससुरोको धान बाजिस् भने जस्तो नि तपाईँहरूको त सरकारले बनाउने भयो, हाम्रो चाहिँ संस्थाले बनाउने भन्छ, छिटो क्यान्सल गराइदिउँ न भन्नुहुन्थ्यो। अनि हामी दुई भाइले चाहिँ होइन चुप्ला चुप्ला संस्थाले गराउनुहुन्छ अरे, हाम्रो इच्छा अनुसारको गराइदिनुहुन्छ अरे, एक तले घर हामीलाई भुइँतले घर भनेर यहाँहरूलाई मैले चित्त बुझाउने गरेको थियो हामी दुई भाइले अथवा हामी यो गाउँको सबै अगुवाहरूले।